हेलो, गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ हामी पाखा भूमे पूजाको लागि चाहिँ जाँदैछौँ। ल अब चाहिँ उता लाने ध्वजाहरू चाहिँ सबै यहाँ राखिन्छ है। यो चाहिँ मिस्टर कलु दादाले है बनाएको फेरि।
यसले थपुवा जनाए है।
बफाउने।
बफाएर बल्ल फेरि काट्ने।
पुजारीलाई सकियो नि, सकियो नि। ल अब खान। यो तँलाई त खुट्टै खुट्टा परेछ त फेरि। हेलो, गुड मर्निङ, शुभ बिहानी। आज चाहिँ हामी पाखा भूमे पूजाको लागि चाहिँ जाँदैछौँ घरबाट है। यो छोटो भए पनि अपडेट यहाँहरूमा आजमा राख्न चाहन्छु। केही पुजारीहरू चाहिँ आइसक्नु भएको छ। चारवटा हाम्रो चाहिँ छ्यामा, बजै, बहिनी अनि हाम्रो गरेर चारवटा भाले, चारवटा पोथीले पूजा गर्दैछौँ। त्यो सबै चाहिँ पाखामै वहीँ चाहिँ खाएर आउनुपर्ने हुन्छ होइन। अनि अलिअलि चाहिँ इष्टमित्रहरूलाई बोलाइएको छ। यति नै हो। अब बाँकी कुरा चाहिँ अब पाखामा चाहिँ कसरी पूजा गरिन्छ होइन, त्यहाँ चाहिँ महिलाहरूलाई चाहिँ प्रवेश निषेध पनि छ त्यो जुन थाननिर। ती कुराहरू पनि सम्भवतः कोही पुजारीहरूबाट चाहिँ बुझ्ने प्रयास गर्नेछु होइन। यसको चाहिँ अलिकति चाहिँ वास्तविकता कुराहरू होइन, अब चलिआएको चलनहरूलाई पनि अलिकति चाहिँ बुझ्ने चाहिँ प्रयास गर्नेछु। र यो जो भिडियो पनि यहाँहरूमा आजमा राख्नेछु। अहिले भने अब हामी चाहिँ पाखातर्फ लाग्छौँ है त। ल पूजाको लागि चाहिँ यहाँ चाहिँ कुखुराको भाले पोथीहरू चाहिँ सबै डोकोमा चाहिँ राख्दैछन्। ल ल हामी गयो है।
ल ल राम्रोसँग जाऊ, ल ल राम्रो गरेर।
ल ल नारायण हरि हरि।
ल ल अहिले आउँछु, अहिले आउँछु।
केमा अहिले के के लिएर आउने हो?
अहिले भात, कोक, अरू त के हो, दारू पानी।
दारू पानी।
डेची एउटा उल्लो सराबाट लिएर जान्छ नि, यो चाहिँ पोथीको अर्को भालेको ऐलहरू जान्छ।
ल गइयो फाइनल। ल पुजारी सबै चाहिँ गइयो। अलिकति हतार छ आज चाहिँ, धेरै भिड हुने भन्ने छ।
के अरे बाजेको के अरे अर्को लोकल भाले रिङ्कीको है।
हाम्रो चाहिँ कुन हो त छिरपुरे?
हाम्रोमा भालेको छैन, भाले छैन।
सेतो भाने ए त्यहाँ भनेछौ।
सेतो चाहिँ के अरे कालो चाहिँ बाजेको, लोकल चाहिँ।
ल अब चाहिँ उता लाने ध्वजाहरू चाहिँ सबै यहाँ राखिन्छ है। यो चाहिँ ढोके, गणेश अनि भूमे, भूमेनी र गुरलाई गरी यहाँ चाहिँ अब यसरी चाहिँ ध्वजा चाहिँ राखिँदैछ। अब कति घर भन्ने चाहिँ अहिले लास्टमा थाहा हुन्छ है।
चिल्लो त बढी हुन्छ गरे, अनि यहाँ त पाक्यो भने दुध हालिदिने त हो। दुध चाहिँ फेरि पुग्नु पर्यो, सोलिड हुन्छ
दुध त पुग्छ भने हो।
दुध के दुध
मेन पुजारीलाई
धार राख्यो छुट्टै
अहिले त्यहीँ मात्र राख्ने हो क्या।
यो हाल्यो, यहाँ पानी हाल्यो, त्यो त अलिकति पानी हालेर राख्ने
ल खट्टे चाहिँ लगभग तेलमा भुटेर रातो रातो भएको छ। अब चाहिँ धारले हालेर अब नौबेदको लागि तयारी। यो चाहिँ मिस्टर कलु दादाले है बनाएको फेरि। राम्रो बनाएको छ यार केटाले यार। तेल धेर भएर राम्रो भयो नि कि भुटाइ राम्रो हो?
छ पनि। ऊ त्यहाँ जग चाहिँ धार पो दिएको आधा राख्ने हो कि आधा नि धेर हुन्छ। यो सबै हाल्ने, दुध पुग्नु रातो भएर दुध पुग्यो भने सही हुन्छ। अलिअलि चिनी हालिदिने भने झन् सलिद हुन्छ।
भयो
यो त साह्रो हुन्छ, माइक हुन्छ कि दुधै हाल्ने हो नि। यसलाई चाहिँ आधा गरौँ, यसलाई चाहिँ आधा गरेर पानी हाल्ने नि हुन्छ कि।
त्यसलाई चाहिँ भिडियो उता दिए हुन्छ, आधा नै आधा भन्दा नि अझै थोरै गरे हुन्छ।
6-7 ठाउँ हाल्ने त हो।
भयो। अब चाहिँ दुधले चाहिँ पकाइन्छ यो। अब थान ढाक्ने रोटी होइन, आज पूजा गरिसकेपछि यो चाहिँ थान ढाक्नको लागि चाहिँ बनाइन्छ। यो चाहिँ अन्तिममा हुन्छ, यो सबै नौवेदहरू पाकिसकेपछि जाने बेलामा
ए कोरो पकाउने हो।
यो चाहिँ एक कोरो पकाइन्छ होइन, एक कोरो गरेर उता चाहिँ गुरको मात्रै एक ठाउँमा होइन थान ढाक्ने।
त्यही हो।
प्रत्येक घरको एक माना होइन, ऊ चाहिँ
ए माना ल्याउने यहाँ
एक माना पिठो, एक माना चामल। यो चाहिँ रोटी चाहिँ एक कोरो 3वटा, बाँकी चाहिँ 9-9वटा गरेर बनाइन्छ।
त्यो त हालिसकेको छ भन्छ
उता बनाइसकेको यो त अब उसको लागि प्रसादको लागि होइन, यो चाहिँ प्रसादको लागि भयो।
प्रसादको लागि खाने डेली प्रसाद हो, सब बाँड्ने हो क्या अहिले कति गर्छ त्यतिलाई बाँड्ने हो।
सबैले जति घर छ त्यतिले नै एक एक माना पिठो तेल सबै एकै ठाउँमा राखेर चाहिँ बनाइन्छ। यो चाहिँ प्रसादको लागि
र अहिले फेरि बाहिर हालेर बाँडिन्छ सबलाई, फेरि कति गर्छ
लास्टमा बाँध्ने होइन।
बाँड्ने प्रसाद बाँड्नेहरू बस्छ।
यो त मेन पुजारी भइसक्यो रहेछ यार, सब कुरा थाहा भइसकेको छ यार रमेश। Good good. यसरी चाहिँ नयाँ युवा पुस्ताले चाहिँ सिक्दै जाने हो नि त। तर यहाँ चाहिँ अलिकति चित्त नबुझेको कुरा चाहिँ यो थपेछन् कि यो यसरी थप्दै गयो भने त भोलि त फेरि यहाँ 10-12वटा बनाउँछन् यार होइन। गणेशलाई रातो जोर ध्वजा, यो चाहिँ गुरलाई भइहाल्यो, यो चाहिँ भूमेलाई, भूमेनीलाई ढोके र यो चाहिँ सिद्ध। पछि थपिएको चाहिँ मैले चाहिँ यो दुईटा चाहिँ देखेँ होइन। यो पटक चाहिँ
र यो कि सिद्ध
यो सिद्ध चाहिँ कहाँ लगेर राख्छन् त यो सिद्धलाई? हुँ थानमै
पर मूर्ति होइन पर मूर्तिको उमा रहेछ
के को मूर्ति छ र फेरि?
अनि त्यस्तो त्यो सर्पहरू ढुङ्गा जाऊ न सब त
त्यो आला जस्तो यहाँ निकालेको मूर्ति, त्यो खन्दाखेरि निकालेको त्यो चाहिँ सिद्ध भयो भनेर उता राखे।
त्यो सब पर राखेको यो सबै
अब यो चाहिँ सबै चाहिँ यो ढाल तरवाल भन्छ होइन, प्रत्येक घरलाई चाहिन्छ। अनि भाले अब गुरलाई चाहिँ यो चाहिँ 3 वर्णे बनाइएको हुन्छ, अन्डा 3वटा कलर लगाइएको हुन्छ, रातो सेतो कालो गरी यो चाहिँ 3 वर्णे भइहाल्यो। अनि नपड्काइएको रोटी भनेको चाहिँ यो है, यो चाहिँ 3वटा हुन्छ, गुरलाई चाहिँ दिइन्छ यो चाहिँ, यो 3वटा चाहिँ। भालेलाई चाहिँ 5 जोली भन्ने चाहिँ छ र यहाँ चाहिँ बोकाले पूजा गर्यो भने चाहिँ 9 जोली चाहिँ एउटा कुण्डल बनाइन्छ। यो
पहिला चाहिँ सेतो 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 मात्रै हाल्थ्यो चाहिँ,
कुण्डलमा चाहिँ यो कुण्डल अनिवार्य हो, कुण्डलमा चाहिँ ध्वजा चाहिँ राखिन्छ है, यो बिजोर गरिन्छ र यहाँबाट जाने क्रममा पनि पुजारीहरू पनि बिजोर नै जाने गर्नुहुन्छ। र यो छिटको धागा भनेको चाहिँ यो छोरी मान्छेको भएको हुनाले पनि यो चाहिँ भुमेनीलाई, विशेष गरेर भुमेनीलाई यो जोर धागा चाहिँ
पहिला सेतो सेतो मात्रै हाल्थ्यो अहिले जोर हाल्छन् कि, पहिला त सेतो मात्रै हाल्थ्यो अहिले जोर बनाएको।
ढोकेलाई। ल अब चाहिँ एकोरो यो चाहिँ थान ढाक्ने होइन।
यति गरेपछि सकिहाल्यो।
अब यहीँमाथि कोइला हालिन्छ यहाँमाथि।
यहाँ अहिले कोइला, यहाँ अहिले कोइला राख्ने त्यही हो। खैया हाल्ने हो अब। ल अब तयार पऱ्यो, ल अब तयार पऱ्यो।
अब पुजारी गर्नु पऱ्यो होइन, बिजोर जाने होइन उता त।
ल त्यही हो, अहिले खैया अब पर हालेछ।
ल एकोरो रोटीमा चाहिँ यो चाहिँ कोइला भन्छ, हामी चाहिँ अहिले अन्तिममा चाहिँ यो धुप हालेर यो रोटीलाई चाहिँ थान ढाकेर आउँछौँ है।
त्यो खटेर त्यही हाल्न यो निसाउने के
ल टिका लगाऊ केटा हो पुजारीहरू।
यो एउटा भालेसँग हौ पोथीसँग जाउँदा।
ल अब हामी चाहिँ थानतिर जाँदैछौँ। अब लगभग यहाँबाट चाहिँ बिजोर गरेर गइन्छ, सबै अगाडि जानुभएको छ। सबैले चाहिँ आफ्नो होइन पूजाको सामान भोग दिनलाई चाहिँ भाले पोथी समातेर चाहिँ हामी जाँदैछौँ है।
बाल्दिन जग राख्दै त, बाल्दिन जग,
अब चप्पल चाहिँ खोलाभन्दा यता खोल्नुपर्छ र म चाहिँ त्यहाँ मण्डली यानि कि ढोके भन्छौँ होइन, ढोकेसम्म चाहिँ भिडियो रेकर्ड गर्छु।
बाल्दिन जग। ए निर्मल, बाल्दिन जग।
त्यहाँभन्दा उता चाहिँ अलिकति हामीले चाहिँ रेकर्ड गर्दैनौँ, किनभने त्यहाँ थानमा भएको कुराहरू चाहिँ हामी अपलोड गर्नु हुँदैन भन्ने हो होइन।
खेन दाइसँग त्यो यहाँ हजुर दाइसँग सोह्र।
किनभने अहिलेसम्म चाहिँ गोप्य राखिएको छ।
विशेष गरेर महिलाहरूलाई पनि निषेध गरिएको छ। महिलाहरू पनि यहाँ ढोकेसम्म आएर चाहिँ अछिता छरेर सम्झनुहुन्छ भने अब त्यहाँबाट उताको भिडियो भने चाहिँ हामी राख्दैनौँ है त। Thank you. अब चाहिँ उताबाट पूजा गरेर आइसकेपछि फेरि यहाँको खानपिन होइन बाँकी कुराहरू देखाउनेछु। ल मण्डली, अब यहाँ चाहिँ मण्डलीलाई चाहिँ जोर ध्वजा गरिन्छ। अब अन्तिम चाहिँ यहाँबाट अब यसरी चाहिँ बिजोग गरिन्छ। पूजा गर्नु भने हामी माथिबाट फनक्कै लगाएर घुम्छौँ। यति नै हो है त। अब यहाँबाट जस्तो थानभित्रको दृश्यहरू चाहिँ हामी देखाउँदैनौँ है, त्यो किनभने गोप्य रहनुपर्छ भन्ने हो कि। अब किनभने हिजोदेखि नै जिजे बाजेले मान्दै आएको होइन, त्यहाँभित्रको कुराहरू बाहिर ल्याउनु हुँदैन भन्नेलाई पनि म पनि मान्यता राख्छु। र महिलाहरू चाहिँ यहाँसम्म आएर महिला दिदीबहिनीहरूले चाहिँ थानतर्फ फर्किएर चाहिँ अछिता छरेर सम्झनुहुन्छ है। अहिलेसम्म चलिआएको चलन यही नै हो। र थान चाहिँ तपाईँहरूलाई कस्तो छ होला के छ होला भन्ने लागेको पनि हुनसक्छ। र मैले अघि नै पनि कुरा जोडिसकेँ है, थानको दृश्य चाहिँ हामी देखाउँदैनौँ। यति भन्दै म अब चाहिँ पूजा गरेर आइसकेपछि को दृश्यहरू चाहिँ देखाउनेछु। ल पूजा गरेर आइसकेपछि अब चाहिँ यहाँ चाहिँ खुर्काउने काम, कुखुरा
जति गयो लगाएको बोल्ने हो कि धेरै राम्रो हुन्छ कि यति गऱ्यो नि।
बोका,
कसले रहेछ बोका त।
ओ भोलिन्टियर मित्रहरू आऊ यहाँ आफ्नो आफ्नो।
ल ल पहिला खुर्काउ र अहिले भनौँ ल ध्वजा।
यो तल्लो टोपी छैन
पोथी पोथीलाई एक ठाउँमा राख्ने है।
ल यहाँ निकाल न। ल यो गर्नु।
साह्रो छ त नि, काट्ने पो चखुले।
बार त अन्त राखेको छैन रे, यहाँ समारो यो त सतुर उठेको रे दाइ।
यो दुईटाको एउटा
यो जोगिनु पर्ने भयो नि।
सतुर उठे अलि जोगिनु पर्ने भयो, चिर्ने नि डह्रो भयो, आफूको अलि भयो। राम्रो आएछ आफूतिर त, त्यति साह्रै नराम्रो छैन।
यो चाहिँ भालेको चाहिँ सतुर चाहिँ उठ्यो नि।
अलि सतुर हुँदाखेरि अलि रोगहरूलाई जित्न गाह्रो हुन्छ।
यो चाहिँ भालेको,
योको बार छ है दाइ, कालो भयो नि यहाँ समारो चाहिँ।
बाह्र बसी
योको बार आएन के रे, को को हो?
भालेको बाह्र होइन नि, यो नि त्यही हो, हाम्रै हो।
एउटै दुइटा
योको बार आएन। यो क्या छोरा मान्छे घरको हुन त तपाईँ त होला नि ठुलो त। तपाईँ झासुकै डुल्ले तपाईँलाई सातो भन्नु पर्यो अब। अरू त ठिक छ, धनहरू नि रहेछ करे, जन्नी अरिन्छ, धन जन सबै अरिएछ।
है भनेको त छैन नि क्या।
उयो अलि सातो भनेर भने अहिले है नत्र राम्रो आएछ यो नि।
सातो भने यो कसको चाहिँ यो चाहिँ यो उसको
यसले चाहिँ अलि बार्दै छैन दाइ, अर्कोचोटि भालेले मात्रै पुग्दा हुन्छ है, अर्कोचोटि पुग्दा
ल ल
यो चाहिँ
पोथी चाहिँ
यो
नजिकको पनि
अब कुरो
यो नातिनी
यो झन् राम्रो आयो। ओ हेर त, एउटा सतुर उठ्यो भने दुईवटा देउता उठ्यो है हामी भनेर।
रिङ्कीको।
थपुवा आएछ यिनलाई त, थपुवा आयो यिनीमा त झन् भन्दाखेरि यो उसको अब के पढाइ छ भने पढाइ राम्रो, त्यो
यो चाहिँ रिङ्कीको हो कि।
यो नि राम्रो,
नोकरीहरू छ भने नोकरीहरू राम्रो, कर्म चल्नु लाग्छ भने त्यो चल्नु राम्रो भनेर देखाएको।
यो दुइटाको एउटै आइछ।
यो नि छो लामो, अलि लामो बार राख्यो धन्दै टिका दिँदै
त्यो पनि झाँक्रीको छोरा होइन र, हेरे न र।
यो नि एउटै छ
यो पनि त्यसैकै। हेर ल।
यहाँ नि थपुवा आयो है।
भेट भयो कि?
अब यो बिहे गरेको कि के हुन् र, नानीहरू पाउँछन् कि के हो र, त्यो र दुइटैमा यति राम्रो थपिदिएको हो र।
यो दुइटै एउटैको हो र, बिहा गरेकै हो।
अब जन धन सबै
एउटैको
रिङ्कीको हो,
थपिने,
अझ एउटा ग्रुप कता
यो बाह्रो नि ठिकैको राखेको, यो दुइटा साह्रै राम्रो आयो।
रिङ्कीको। यो रिङ्कीको हो के?
यो भयो।
यो ता खोलिदेऊ पा।
होइ
बाट्ने होइन,
आन्द्रा बाटेर अहिले यसलाई
बफाउने।
बफाएर बल्ल फेरि काट्ने।
त्यस्तो आँधर साँधर धुने त लग्छ एक नम्बर हो नि फेरि।
यो चुल्हा त कसले पनि चिन्नु सक्दैन नि।
ए सिधामा त
अहिले तर्साउने भन्थ्यो र तर्सिन छौ भनेर।
अलि उ गरिदिएको भन्थ्यो नि अघि। ल यसरी तर्कियो यार। अब चाहिँ सबैजना बिजी है। अब होइन भाले काट्ने, अब पकाउने, पाहुनाहरू आउँदै गर्नुहुन्छ होइन, उहाँहरूलाई उम्काउने। ऊ पुरा यता त्यहाँ एउटा बोका पनि छ। आज त मासु त यहाँ त फालाफाल हुनेवाला छ बाबा। यो सबै चाहिँ यहीँ खाएर जानुपर्छ, यो सबै यहीँ सिद्धाउनु पर्ने हुन्छ है।
है सातो भन्छ। अब तर्साउने गरी भने पो होइन है पछि कराउन होइन। सिस्टमले भन्यो त यार, सातो भनिदिने स्टाइल त नयाँ गर्यो रमेशले यार। स्टाइललाई भाग्यमानी भन्छन्। अब लास्टको त पुजारीलाई सक्यो नि, सक्यो नि। ल अब खानपिन पनि अब लगभग लास्ट लास्ट। खाइस् कि खाइनस् तैँले? के खाइस्? भात र के मासु? आमा यसले खाइ खाइन भनेको त के खाइस् तैँले? यसले खाइ खाइन? खाइस्? टाइगरले जस्तो गर्छ त्यस्तो गर्छ त्यसले त झन्। ल अब चाहिँ लगभग अब यो खाना बानिसकेपछि खाइसकेपछि हामी चाहिँ यहाँबाट निस्किनु पर्छ।
त्यो के हुन्छ नि, के अरे मरेबाट राम्ची निक्लिने ठाउँ छ नि होइन?
ल अब चाहिँ खानपिन भयो। दाजु खाइए खाइएन? खाने होइन र? टन्नै छ त मासु यार, खुर्सानी रहेछ। खा खा खाना खा,
खाँदैछु
खाएर जाने होला नि त अब घर।
खाँदैछु ब्रो,
घर जाने होइन र?
खाँदैछु के ब्रदर।
ल ल ल खाऊ खाऊ, खाना खाएर जाउँला है। लगाइदिएछ त विकासले रातो खुर्सानी त ग्वाम ग्वाम। के हो तँलाई त खुट्टै खुट्टा परेछ त फेरि,
खुट्टै परेछ क्या, एउटा त अझै उता हालिदिएको त दुइटै परेछ त।
कि खुट्टा चोइस हो?
दिदी हेर्नुहोस् न झोला हालिदिएको।
खाऊ खाऊ, टन्न खानुपर्छ केटा। मासु त टन्नै छ अझै नि।
हौ कि हौ।
के हो माइती ढोकबेट हो अब?
ढोगेर यहाँ धुले आउनु बाँकी छ, धुले आइ नमात्रै हामी आउनु
माइती ढोकबेट को त धुला धुला है त। ल ल सबै ल हिँड हिँड केटा हो,
यो।
बगाउनु बगाउनु केटाहरू लैदिइहाल्छ त। आमामा ल सकियो है, फाइनली सबै सफा गरिसकियो। ल केटा र अब सबै निस्किन्ला है। ल अब चाहिँ आजको चाहिँ पूजा पनि सिद्धियो, खानपिन सबै गरेर होइन रमेश राम्रै आयो होइन?
राम्रै
झिङ्गा पनि राम्रै आयो। मेरो चाहिँ अर्कोचोटि एकचोटि अझै भालेले पुज्नुपर्छ भन्ने आयो, बाँकी त सब ठिकठाक भयो। इष्टमित्र घरतिर लाग्यो, सकाइयो, खाइयो।
घरतिर लाग्यो,
मासु त बाबा सेल र बेल होइन।
फालाफाल सकलाई कति खाने हो,
पाखामा चाहिँ कहिले पनि चाहिँ मान्छेले चाहिँ मासु खानु पाइन भन्ने चाहिँ हुँदैन क्या। यहाँ चाहिँ
गुनासो आउँछ। जस्तो सानोले भए पनि पुऱ्याइदिन्छन् क्या।
त्यो चाहिँ छ पहिल्यैदेखिको होइन भनाइ। आज पनि यहाँ पुरै मासु चाहिँ छेल र बेल खाइयो। अब चाहिँ हामी चाहिँ घरतिर लाग्यो, यही नै हो पाखाको। तर अलिकति चाहिँ मलाई लागेको कुरा चाहिँ पहिला चाहिँ हामीले चाहिँ एकदमै पूजा गर्ने चलन होइन, अब जस्तो गणेश, गुर, भूमे, भूमिनी गरेर चारवटालाई पुज्थ्यो भने अहिले दुईवटा, एउटा चाहिँ मण्डली भनेर र एउटा चाहिँ सिद्ध भनेर चाहिँ दुईवटा चाहिँ थपिएको रहेछ।
सिद्ध
हजुर बाँकी चाहिँ सबै ठिक छ, सजिलो छ यहाँको पूजा गर्ने तरिकाहरू पनि होइन हिजो।
जो आयो नि मानिन्छ।
तर थानभित्रको दृश्यहरू चाहिँ देखाउनु हुँदैन भन्छु मैले चाहिँ, किनभने त्यो एकदमै गोप्य राख्नुपर्छ है। र महिलाहरूलाई पनि त्यहाँ चाहिँ निषेध गरिदिएको छ।
थानमा गएर
यो त गरपूजाको छोरीहरूले होइन र खास पूजा गर्यो भने त पोथी राख्नुपर्छ भन्ने, तर पछिल्लो समय चाहिँ आफ्नो इच्छा अनुसार जसले राखे पनि हुन पायो होइन।
गरे जसले नि राखेको जस्तै भालेमाथिले अनि अपाङ्ग जस्तो अनि सबले भालेपछि भालेपछि राखिदियो भने
पोथी चाहिँ आजभोलि चाहिँ त्यो देखियो, तर आज चाहिँ एकजना हाम्रो चाहिँ दाइले चाहिँ भाले मात्रै ल्याउनु भएको थियो, त्यो इच्छा हो तपाईँहरूको होइन, तर सकभर पोथी नै हाल्ने राम्रो भन्ने कुरा चाहिँ छ है त।
सबले राम्रो हुन्छ भने।
ल यही नै हो update. Thank you so much सम्पूर्णलाई, पूजामा साथ दिनुहुने पुजारीहरूदेखि लिएर सबैलाई धेरै धेरै धन्यवाद। लामो समयपछि पूजा गर्नु पनि पाइयो।
बाजेको, छ्यामाको, बहिनीको र हाम्रो गरी 4 घर, टोटल आज चाहिँ 8 घर थियो। सबै यहीँ खाइसक्नुपर्ने। मासु चाहिँ पुरै छ्याल र भ्याल है। ल जसकोमा खायो नि भने प्रसाद पाक्दै गर्ने, जहाँ छिटो पाक्छ थाप्दै गर्ने, खाँदै गर्ने।
जसकोमा गएर खायो नि हुने।
यो चाहिँ सिस्टम राम्रो छ यहाँ, सबै यहीँ खाइसक्नुपर्छ।
ए मेरोमा आयो भने मेरोमा आयो, उकोमा आयो भने गुनासो नगर्ने क्या हो, झोकोमा आयो भने पाखामा।
त्यो चाहिँ राम्रो होइन। ल thank you, यही नै हो है त पाखामा। यहाँहरू पनि दर्शन गर्नु होला। र प्रत्येक उजेलीको मङ्गलबार पुज्ने गरिन्छ पूजा चाहिँ। थानमा जाँदा बिजोर गरिन्छ, पुजारीहरू बिजोर नै गरेर पूजा गर्ने गरिन्छ है त।